भाइको बर्थडेमा चाहिँ हामी फाइनली रिच भइसकेका छौँ। भाइले चाहिँ अब ड्यु माउन्टेन ड्यु। ओ बच्चाहरूलाई देऊ न यार, यसरी फाल्नुभन्दा बच्चाहरूलाई देऊ।
पानीले भिज्यो भने कसरी हिँड्नुपर्छ म सिकाउँछु केटा आएर। यो तरिकाले हिँड्नुपर्छ है।
Nice, nice, nice.
कसरी हिँड्ने? कसरी?
गड।
कन्या रेन्डु नोन्ड्री वाडा उनके।
माछा पनि छ र त्यहाँ माछा? गङ्गटा त।
एमालेको कार्यकर्तालाई मासु खाएर छ।
मासु भात है आज। मासु भात चाहिँ एमाले र काङ्ग्रेसले खाने हो। खाप चाहिँ घन्टीमा हाल्ने हो ल।
Hey, yo, Bobby, this shit banging.
हामी चाहिँ सिधै है, सबैजना सन्चै आयौँ हुनुहुन्छ होला, म पनि सन्चै आएर भनौँ। आज चाहिँ आफ्टर भन्दा पनि एकदमै एकदमै आफ्टर भन्दा पनि more, more after, more, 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 more after. Back to my channel. सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आराम छु भनौँ फेरि वान सेकेन्ड है। अब तपाईँहरूले खाना खाइसक्नु भयो होला, हामीले चाहिँ अब भर्खरै खाएर आयौँ, म पनि खाजा भर्खरै मात्रै खाना खानु भएन। अनि मेरो अडियन्सहरूले कतिले खाइसक्यो होला, कतिले खाँदैछ होला है। तर ठिक छ, सबैजनालाई अब हाम्रो होली आइरहेको छ, होलीको शुभकामना। अनि हाम्रो रोहित भाइको बर्थडे आज जन्मदिन है। भाइलाई एकदमै जन्मदिनको धेरै धेरै शुभकामना, लाखौँ करोडौँ शुभकामना भन्न चाहन्छु। भाइले सोचेको कामहरू प्रतिष्ठा राम्रो होस्, जहिले खुसी हुनुहोस् है। हामी चाहिँ अब बाटोमा भर्खरै गोदावरीको यो रोडमा छौँ भनौँ न है। उनीहरू चाहिँ अगाडि गइसकेको थियो, हाम्रो अलिकति काम पऱ्यो, त्यही भएर म चाहिँ अगाडि गएको थिएँ। अनि जति चाहिँ पछाडि हुनुहुन्थ्यो होइन। मोबाइल चाहिँ भरे फेरि घर फर्किनु भएको रहेछ। सो त्यही भएर हामी एकदम स्लो मोसनमा अगाडि बढ्ने क्रममा जारी भइरहेछ। वनदेवी मन्दिर है ग्याङ, यो चाहिँ वनदेवी मन्दिर हो। यहाँ विवाह भयो, बर्थडे भयो, यताबाट हाइस पनि आयो ल। भाइको बर्थडेमा चाहिँ हामी फाइनली रिच भइसकेका छौँ। भाइले चाहिँ अब खाना एमाले कार्यकर्ताहरूलाई खाना बाँडिरहेको छन्, तर खाना चाहिँ घन्टीहरूलाई मात्र देऊ ल। ए, मेरो उता भतिज रहेछन्। यो चाहिँ एकदम मिठो लाग्यो मलाई चाहिँ यार।
हामीले पनि रिसिन्छ ल। एमालेको कार्यकर्तालाई मासु खाएर छ।
मासु भात चाहिँ एमाले र काङ्ग्रेसले खाने हो, खाप चाहिँ घन्टीमा हाल्ने हो ल।
खाइदिन ल।
मासुको डेक्ची, बापरे, खसीको मासु हो। खसी र भतिज काटे।
खसी हो।
यत्रो मासु खाइसकिने हो र यार? यत्रो मासु खान सकिने हो र?
धेरै उड्यो त यार।
म हाल्छु। म हालिदिन्छु भने।
दुई पिस मात्र छ यार।
के एकै पिस रहेछ यार, के गर्नु त
यहाँ हाल्दैन एमालेको कार्यकर्तालाई।
मोटाको गिरी तेल नहाल्नु
हजुर
सबलाई हाल, सबलाई मिलाएर हाल है, सबजनालाई पुगोस् फेरि।
बस भयो ल बुझ न
मासु कमाले यार।
कमै त हालेको छु।
यो एउटा हाल, एउटा हाल। यो
पापड खान्न भाइ, म पापड खान्न, म निकाल्नु
मोबाइल भ्लग बनाउँदा बनाउँदा मोबाइल
खाइदेऊ अब के गर्नु, त्यो खाइदेऊ न अब यार।
खाने न के खुवाउने पनि।
ल गाइस, हामीले चाहिँ यहाँ मासु रेडी भयो, खाना रेडी भइसक्यो। हाम्रो मिथुन भाइ पनि आउनु भएको छ, मिथुन बिआर भ्लग होइन। अब टक्क हाम्रो रोहन सर पनि यता खाना रेडी।
काम गर्दा गधाले जसरी गर्ने, खाना चाहिँ राजाले जसरी खाने हो है।
ए कहाँ गयो यार यो फुच्चे? ए अहिले त लिएर खाने हो र
आऊ भाइ, भाइ यता आऊ, यता आऊ,
अहिले तँलाई म डेट दिन्छु ल।
खाना खाऊ ल, तिमी पनि खाना खाऊ है।
ए यसलाई जा मार्छ उता जा है केटो,
एउटा
यो भाइले भात मासु
माथिल्लो हाल्यो घर आध्यात्मिक घर पठाइदिनु।
भाइ कस्तो लागिरहेछ खाना? हो र, जहिले बबाल हुनु पर्यो ल।
ए त्यो अहिले त्यसलाई धेरै नदियो, यहाँ सुन, त्यसको डेट लिएर भिडियोमा दिनुपर्ने हो।
माथि स्पिकर चाहिँ यस्तो टर्चवाला सिस्टम के।
घर दे है।
भाइ भाइ राम्ररी खाऊ ल, गाडीमा अड्केर लगाए केयर गर ल। सो ग्याङ त्यो आज हामीले खाना खाएर अब खाना पनि खाइसक्यो होइन। अब
उहाँको भाषा चाहिँ हामी बुझ्दैनौँ होइन। त्यही हो। मिथुन भाइ के भन्न चाहनुहुन्छ? मेरो भ्युवर्सलाई केही
जे जस्तो भयो भने सबजनाले घन्टी बजाइदिनु होला, घन्टीलाई सहयोग गरिदिनु होला ल।
घन्टीलाई सबैजना साथ सपोर्ट दिइदिनु होला है गाइस।
जे घन्टी है, जे घन्टी, जे घन्टी।
जय घन्टी ल गाइस।
हजुर होइन
तिन बियरले उति बिति भइसक्यो।
छोरी ज्वाइँ, छोरीले छोरी दिन लाग्नु भएन, ज्वाइँ ज्वाइँ मात्र भन्नुभएको छ।
कसले दिन्न त अनि के को के जोइ मामा त छोरी ल्याउनु त पहिला।
ल भान्जा हान्नु पऱ्यो खाना अब पहिला, त्यो कुरा पछि गरौँ होला।
म ससुरा भनेको त छु, मैले पनि मैले के बनाएको छु?
भन्नु भएन त।
उही छोरी त यतै थियो त, अर्कीबाट दाइबाट कि
अनि छोरी पठाउनु त
भाइहरू मासु थप, मासु थपाउँ, थपिदिउँ थपिदिउँ, ठिक छ नि? मिलाएर मिलाएर खाऊ ल, फेरि माग नपुगे माग ल, फेरि हालिदिन्छ हामीले मिलाएर।
त्यो ओभर किन हाल्नु भयो?
मलाई एकदम राम्रो लागिरहेको छ होइन, सबै साथीहरूले चाहिँ फुल अफ इन्जोय गरिरहेको छ।
कहिले
त्यही हो केटा हो। उता मिसिङ बिहार पनि आउनु भएको छ, अलिक ढिला आउनुभयो उहाँ चाहिँ होइन।
कहिले हो?
ठिक छ, म चाहिँ अब केही
मान्छे मान्छे
कामको व्यस्तताले
काममा थिएँ
यहाँ सुन्नु न, एउटा कुरा म एउटा भन्छु, आज सुतेर बिहान उठ्नै ठुलो कुरा हो कि एक
होइन, उहाँको कामको व्यस्तताले गर्दा उहाँ एकदम
एकदमै,
वर्षपछि त बिहा हो कि भए बाँच्यो भने आउला।
तर सबजनालाई एकदम खुसी लागिरहेको छ।
है।
सबजनालाई भगवान्ले रक्षा गरून्, त्यही हो। जय नेपाल।
मिस्टर बुधर चाहिँ सबै सपोर्ट
भन्छ मैले
मिस्टर प्रो बुदर भ्लगलाई मिसिङ भ्लगको अडियन्सहरूले यसो गएर घुसिदिनु होला है, यताउता यताउता ट्याकटुक गरेर अनि टक्क सब्सक्राइब लाइक सेयर भन्ने कुराहरू गरिदिनु होला है।
हजुर मैले भने नि भोलि यस्तो हो के, जिन्दगी भनेको राति सुतेर उठेर बिहान उठ्नै ठुलो कुरा हामीले
अनि एकदम एकदमै
हो, एकदम एकदम
नयाँ जीवन हो है।
एकदमै हो।
त्यही हुनाले रमाऊ, खुसियाली मनाऊ।
नयाँ दिनको सुरुवात।
मेरो भाइले बर्थडेमा आज
बिहानीको सुरुवात 6 बजे जानु होइन, 6 बजेको हल्ला
सुतेर उठ्नै ठुलो कुरा है। मेरो भाइले आज कहाँ हो कोही
ल ल ल गाइस ल
फोनै राखिदियो
ए
बर्थडे Time
What's up, what's up?
बर्थडे बोय नाच्नु पर्यो त।
यो देउडा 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 बोर्ड कहाँ गयो?
ल ल ल सबैजना
ऊ कहाँ गयो? चुलुलु कहाँ गयो? ऊ चुलुलु
गाना अर्को गाना अर्को पर्यो।
40 वर्ष चुलुलु चुला।
त्यतिकै हान्दैन हामी।
ए नभन लाज लाग्यो।
खै त
ए अनि डोर मुर बोल्दा बिहान ओपन गर्ने बेला बाबा।
हेलो हेलो
ए डोर बार ओपन गर्ने
अहिलेसम्म त आएको छैन, आयो भने भन्नु।
मामालाई भान्जालाई त्यस्तो नगर यार।
मेरो भाइको अर्को साल यसरी नै बर्थडे बनाउन पाऊ, सबैले यो ठाउँमा आउन पाऊ।
हो हो, अझै अर्को
आइसक्यो।
त्यही यो बाँकी समेतलाई धन्यवाद छ है।
ल ल
अर्को साल पनि सबैले आउन पाऊ।
एकदम एकदमै।
ल गाइस, सबैजनालाई रमाइलो लागिरहेछ
सबैजनालाई ह्याप्पी बर्थडे।
ल।
यता अलि बेसी भयो जस्तो छ त यार।
तम्बी ओके तम्बी के रे साउडे नाचुङ्गो टाइम के बडगडा मेलो गरिदिया। ए भात किन खडाइला ओए?
नयाँ भाषा है यो चाहिँ, नयाँ भाषा, नयाँ त होइन पुरानै हो, तर इन्डियन भाषा हो, इन्डियनको गाउँतिरको गाउँठी भाषा के भन्छ, मराठी भन्छ के भन्छ त्यो वाला हो चाहिँ।
चस्मा लगाएर नाकमा हाल्नु।
त्यही हाम्रो केटाहरूको गाडीहरू सरसर्ती राखेको छ। मेरो चाहिँ लास्ट छ, लास्टमा आएको, त्यही भएर लास्टमै छ ल।
ढोका ओपन यहाँ भन्दा
ल ल चालु चालु। ए साम्बार बनाएर मैले
बढी भयो केटाहरूलाई, बढी बेसी भयो है। यो उडाइरहेछ भाइले चाहिँ अब यो ड्यु माउन्टेन ड्यु।
खालि फोहोर फाल्दैन।
ओ बच्चाहरूलाई देऊ न यार, यसरी फाल्नुभन्दा बच्चाहरूलाई देऊ, भोलिको भविष्य कर्णधार हो भाइहरूले गर्छ होइन।
भिजाइदियो यार।
यसरी नफाल।
ए पानीले भिज्यो भने कसरी हिँड्नुपर्छ म सिकाउँछु केटा आएर। यो तरिकाले हिँड्नुपर्छ है।
नाइस नाइस नाइस, एकदमै एकदमै।
पानी नसा हुन्छ, पानी चाहिँ नसा हुन्छ। हो कसरी हिँड्ने? यसरी।
Wow, oh my God.
ए भाइ
फेरि भाइ भाइ
पछाडि परेको नआओस् है।
कन्या रेन्डु नोन्ड्री उनके। यो खराब यार, मलाई निको लागेन यार।
किन भाइ?
खाना खराइदियो त यार।
डान्स हान्नु नि त अब।
गाना यो यो बजाऊ, यो बजाऊ नत्र यो
बन्द गरिदिइहाले। धेरैवटा आइटमहरू बचे जस्तो छ, मासु पनि बचे जस्तो छ टन्नै।
यसले आउने यार,
ए मासु बचे, यो मासु होटलवाला दिए त सफा गरिहाल्छ नि आफै यार।
त्यहाँ त पुग्दैन।
ए ब्याग नपका। ल ल ल
ए
माछा पनि छ र त्यहाँ माछा गङ्गडा त अब माछा चाहिँ छैन ल,
मेरो मोबाइल खै।
साबुन यो खाना
बिस्तारै ठुलो हुन्छ नि त। तिमीहरूलाई भाँडा माझ्न पठाइदियो तल।
नखोल्नु त हेर्न मार्छु यार। कति हो यार? 15,000।
केटाहरूले रमाइलो गयो भाइहरूलाई अब एक एक प्लेट मासु भात खुवाएर अब तल भाँडा धुन पठाएछ यार। यो चाहिँ नगर्नु पर्ने थियो, तर भाइहरूकै सामान हो क्या, अब खासै थाहा पनि छैन, अलिक लेट नै पुगेको छैन। ठिक छ, not bad. गर्नुपर्छ कहिले काहीँ यस्तो काम चाहिँ ल, कहिले काहीँ, कहिले काहीँ ल। यति बेला चाहिँ अब हामी पसलमा है, अब हाम्रो भाइको बर्थडे चाहिँ स्पेसल मनायौँ, रमाइलो भयो। जे होस् दाजुभाइ साथीभाइहरू मिलेर एकदमै राम्रो मनायौँ होइन, खुब मजा आयो भनौँ न। बर्थडे चाहिँ बबाल भयो भाइको। अलि हामी चाहिँ लेट पुग्यौँ। यो अटो आइदियो के, अटो अब यो सुदूर अब झिक्कै झिक्कै माया, अब दूर नै सुदूर अब दूर नै झिक्कै झिक्कै माया भनेर हाम्रो बालेन अब आउने अपकमिङ पिएम बालेन सरजीले चाहिँ यो डाइलग हाम्रो सुदूरपश्चिमको टुरमा एउटा स्टेटस राख्नु भएको थियो होइन। सो त्यो अब बताउँदै गइराख्नु भएको छ हाम्रो अटो चालक दिदीले चाहिँ। अब हजुरहरूले अब नयाँ नेपाल हेर्न मन छ भने अब मान्छे हेरेर हाम्रोलाई होइन राम्रोलाई भोट दिन आग्रह गर्न चाहन्छु। सबैजना दाजुभाइ दिदीबहिनी आमा बुवाहरू मिलेर राम्रो मान्छेलाई भोट दिनु हुन एकदम धेरै आग्रह गर्न चाहेँ है। अब देश उज्यालो देश हेर्न मन छ भने तपाईँहरूकै हातमा छ है। अब जेनजी भने पनि, अब जे भने पनि, बुढापाका भने पनि, अब आन्टी अङ्कल आन्टी है, अब घन्टीमा भोट हाल्नु होला भन्न चाहन्छु। किनकि अब केही न केही देशमा नयाँ त देख्नु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ जर्नहरू, नयाँ जेनेरेसनको चान्स दिनु पऱ्यो एकपल्ट है। चान्स नगुमाउनु होला, यस्तो राम्रो अफर आइरहेछ, एकदम सोचेर। मलाई त कस्तो चिन्ता लागिरहेको हुन्छ देशको। हामीले त अब देशलाई के नै गर्न सकिन्छ र, त्यही माया नै त हो नि होइन, त्यही हो। अनि म के भन्न गइरहेको थिएँ भनेपछि भाइको बर्थडेको कुरा थियो हाम्रो रोहित जङ, बिग साउट रोहित जङ घिमिरे भाइ, बिग साउट, एकदम धेरै माया छ भाइलाई पनि। अब भाइको बर्थडे चाहिँ हामीले एकदम धुमधाम गऱ्यौँ। अनि त्यो भ्लगहरू खिचेको थिएँ मैले, त्यो भ्लगहरू एडिटिङ भइरहेको छ अहिले यहाँ चाहिँ है। तपाईँहरू अब यो भ्लगहरू यसरी एडिट हान्छु मैले चाहिँ। अब हाम्रो सुरुवातदेखिको भिडियो भयो होइन, यसरी यसरी एडिट हान्ने काम गरिरहेको छु मैले चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ मिथुन जिआर भ्लग त अब कमेन्ट गर्न सक्नुहुन्छ है। कमेन्ट समेन्ट पनि खासै केही देख्दैन केटाहरूले, अब मेरो केटाकेटीहरूले हेरिरहेको हुन्छ, हेर्न चाहिँ कमेन्ट समेन्ट खासै देख्दैन म, तर गरिदिनु होला है। आफूलाई मनमा लागेको कुराहरू भन्न सक्नुहुन्छ, आफ्नो धारणाहरू, विचार, भावना, शैलीहरू सेयर गर्न सक्नुहुन्छ कमेन्टमा, सुझाव सल्लाह सबै कुराहरू दिन सक्नुहुन्छ। अनि हजुरहरूलाई कुनै पनि गरगहनाको सामानहरू, माइली तिलहरी, छड्के, झुम्का, जति पनि ज्वेलरी आइटमहरू हुन्छ नि, त्यो सब हामी कहाँ बन्छ। न्यू खप्तड सुनचाँदी गहना पसल है, यहाँ चाहिँ छ। अनि यसको प्रोप्राइटर रहेको छ मिथुन सोप, म आफै हुँ सञ्चालक पसल सञ्चालक आफै हुँ, सम्झिन सक्नुहुन्छ। हाम्रो डिस्क्रिप्सनमा नम्बर रहेको हुन्छ, त्यहाँ गएर यसो कुनै सामानहरू बनाउन चाहेमा सम्पर्क गर्न सक्नुहुन्छ। अनि साथै हामीले ज्याला छुट पनि गरेका छौँ। तपाईँहरूले यहाँ भिजिट गरेर गहनाहरू बनाउनु छ भने ज्याला एकदम फ्री है, ज्यालै नलिने टाइपको, त्यो टाइपको हामीले गरिरहेका छौँ। आउनु होला, हजुरलाई कुनै सामान बनाउनु छ भने सम्झिनु होला, एकपल्ट सेवाको मौका दिनु होला। हस् त, धन्यवाद। अनि हाम्रो भिडियो पनि धेरै लामो भइसकेको जस्तो छ है। त्यही हो, सबजनाले साथ सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु। अनि माया गर्नुपर्छ आफूभन्दा सानोलाई, दाइ हो भने दाइ भन्ने, भाइ हो भने भाइ भन्ने, अङ्कल हो भने अङ्कल, आन्टी भने आन्टी, आमा बुवा सबलाई है, आफ्नो सबको टेक केयर गर्नु होला। आफ्नो साथीभाइ, आमा बुवा सबजना तपाईँहरूको साथमा छ भने पोजिटिभ वेतिर लाग्नु होला। मेरो नराम्रो बानीहरूलाई चाहिँ नलाग्नु होला। मेरो पनि कति कति गल्ती गरेको छु मैले लाइफमा है, कति गल्ती गरेको छु, मलाई भन्न पनि यस्तो अप्ठ्यारो लागिरहेको हुन्छ। गल्ती भन्ने कुराहरू झुकेर हुने कुराहरू हो, तर गल्ती रियलाइज गर्नु नै ठुलो कुरा हो है। सबजना हामी कोही पनि पर्फेक्ट छैन नि त। भोलि आज पनि गल्ती भएको छ मेरो, भोलि पनि स्योर हुन्छ, हामी कोही पनि पर्फेक्ट हुँदैनौँ नि त। त्यही भएर हो त्यो आफूले अब आफू भन्ने कुराहरू माया कस्तो माया लागिरहन्छ। हामी यङ यङ केटाहरू, टिनेजरहरू बाटोमा हल्लिरहेको, बत्तिरहेको, के के गर्दा कस्तो दया लाग्छ त्यो देख्दाखेरि है। त्यसो नगरिदिनु होला गाइज है। आफ्नो कामहरू, नयाँ नयाँ आइडियाहरू कसरी गर्ने, बिजनेस गर्ने कि बाहिर जाने कि के गर्ने, कहीँ स्वदेशमै नोकरी मिलिरहेछ कि काम अपर्च्युनिटी मिलिरहेछ कि, त्योतिर फोकस गर्नु होला। हस् त, जय नेपाल, bye bye. Thanks for watching this video. Do subscribe to the channel of Mithun GR Vlogs. अनि यस्तै रमाइलो भिडियो हेर्न चाहनुहुन्छ भने तल सब्सक्राइब लेखेको छ, सब्सक्राइब गरिदिनु होला है। हस् त, धन्यवाद, bye bye, take care, love you all.